जस्तै नि सर, तपाईँको असममा कस्तो चर्चा छ मेयर हर्क साम्पाङज्यूको?
होइन, हामी त सोसियल मिडियाहरूमा नै चर्किएको छ। त्यो त अब यो माटाको मान्छे मैले भनिगएँ। अब
हजुर। असार 16।
औँला हाल्नुभयो, लिची थियो नि म्याथ, मलिलो माटोमा लिची रोपेको भए।
दर्शकवृन्द, आज चाहिँ एका बिहानै आज वृक्षारोपण कार्यक्रममा विद्यार्थीहरू भिज्दै भिज्दै यसरी जाँदै हुनुहुन्छ वृक्षारोपण गर्नलाई। जुन मेयर हर्क साम्पाङज्यूको अभियान, यो 25 लाख बिरुवा रोप्ने अभियानमा चाहिँ देख्न सक्नुहुन्छ। यसरी बिरुवा वृक्षारोपणको लागि चाहिँ यसरी जाँदै हुनुहुन्छ अहिले। यस्तो पानी झरीमा पनि उहाँहरू चाहिँ।
विद्यार्थी नानीहरूलाई खासै धेरै भिजाउनु चाहिँ हुँदैन होला।
दर्शकवृन्द, यो वृक्षारोपण स्थलमा एकजना हाम्रो सर इन्डियाको असमबाट आउनुभएको रहेछ। सर नमस्कार। हजुर,
नमस्ते, नमस्कार।
हाम्रो उहाँ अर्को सर पनि हुनुहुन्छ धरानबाट। हजुर
म चाहिँ धरान खुस्रेबाट।
खुस्रेबाट। हजुरहरूको परिचय पाउँ सुरुमा सर।
म केशव राई।
ए सरको
मेरो विष्णु निरोला।
विष्णु निरौला, तपाईँ आसामबाट आउनु भएको छ।
हजुर हजुर, इन्डियाको असम कार्बी आङलोङ जिल्ला भन्छ, पश्चिम कार्बी आङलोङ क्षेत्रबाट आएको।
यस्तो झरी परेको बेला पनि तपाईँ एउटा लिचीको बोट जस्तो लाग्यो मलाई होइन, लिएर चाहिँ यो श्रमदान स्थलमा, यो वृक्षारोपण स्थलमा आउनुभएको छ।
हजुर हजुर,
किन, के को लागि यसरी चाहिँ यस्तो झरीझरीमा आउनुभयो सर, थोरै बताइदिनुहोस् न।
मलाई हर्क साम्पाङ भन्नाले अब उहाँलाई म माटाको मान्छे भनेर जान्दछु।
हजुर।
उहाँसँग अलरेडी हामीले दोहोरा प्रोग्राम गरिसकेका छौँ र माटाको मान्छे जब कुनै एउटा विचारमा अघि बढ्छ भने त्यसले ठुलो रिभोल्युसन ल्याउँछ। आज न झरीले मानेको छ न पानीले मानेको छ। आज असारको 16 गते यस्तो धुमधामको साथ यहाँका विभिन्न विद्यालयका, कलेजका, युनिभर्सिटीका छात्र छात्राहरूले सरको हातेमालोमा काम गरेको देख्न पाउँदा मन उकुस मुकुस भरेर आएको छ।
हजुर।
यो नेचर लभर जुन हो त्यो हामी हुनु पो जरुरी छ, किनभने हाम्रो नेपाली जाति अथवा गोर्खा जुन वीर जाति हो, विश्वको यस्तो एउटा जाति हो जसले विश्वलाई चिनाइदिएको छ। यो यहाँको जुन हिमाल जुन छ, हिमालको जुन सभ्यता त सभ्यताको पूर्ण त्यो त अघिदेखि नै आएको हो। र म धेरै भन्न सक्दिनँ, म त अहिले साहित्यिक कार्यक्रममा आएको थिएँ।
तपाईँ धरान अन्तर्राष्ट्रिय साहित्य एउटा कार्यक्रम थियो होइन, त्यसमा आउनुभएको थियो होला सायद।
हजुर हजुर हजुर, त्यहाँ हामी आएका थियौँ, हामी धेरै आएका थियौँ। हामी इन्डियाबाट हामी करिब 30 जना जति आएका थियौँ।
हजुर
अनि हामी यो मेची नदीको वारी र पारी होइन, कवि मनहरूको बिचमा कवि गोष्ठीहरू भयो, मन साटासाट भयो, सांस्कृतिक साटासाटहरू भयो।
हजुर हजुर।
त्यति राम्रो मञ्च हामीले पायौँ, हामीले धेरै हर्षित छौँ। अनि मान्यवर मेरा गुरुजी, आदर्श गुरुजी डाक्टर टङ्क नेउपानेज्यूको हातबाट मेरो दोस्रो लोकगीत पहाडे माइलो म हुँ भन्ने पनि त्यहाँ हिजो लोकार्पण भयो।
हजुर हजुर
अनि त्यहाँ शिक्षा मन्त्रीजीहरू पनि आउनुभएको थियो र साह्रै बौद्धिक माहौल थियो।
हजुर।
हर्क साम्पाङ सर मात्रै नभएर धरानवासी जुन साहित्यिक जुन ले जमर्को काम गर्नुभएको छ त्यो धेरै सराहनीय छ। अब साहित्य पनि छ यहाँ, संस्कृति पनि छ यहाँ, रिभोल्युसन यहाँ यो forest man of India Jadav पायेङको पनि एउटा सपना जुन छ, वर्ल्डलाई एउटा हरियो बनाउने हाम्रो असमकै हुनुहुन्छ उहाँ, माने हाम्रोको उहाँ चाहिँ हुनुहुन्छ Jadav Payeng forest man of India, उहाँले एवार्ड भेटिसक्नु भएको छ। त्यसरी नै म यहाँ अहिले यो छिमेकी मुलुक हाम्रो इन्डिया, म त इन्डियनको सन्तान हो, भारतको सन्तान हो, म असमको सन्तान हो, म कार्बी आङलोङको सन्तान हो।
नाम मेरो विष्णु निरौला हुनसक्छ, तर यो जुन प्रकृतिमा जुन रमाएको छ, यहाँ हर्क साम्पाङज्यूले जुन रिभोल्युसन ल्याउनु भएको छ, त्यो एउटा साह्रै नै ऐतिहासिक छ। अब आउँदा दिनहरूमा यो क्षेत्रमा गैँडो पनि आओस्, भालु पनि आओस्, बाघ पनि आओस्, त्यो हामी कामना गर्छौँ। म एज ए साधारण कर्मचारी, म आसाम साइन्स सोसाइटीको स्टेट मेम्बर थिएँ।
हजुर।
अहिले आसाम साइन्स सोसाइटी तुमप्रेङ ब्रान्चको म सभापति पनि हुँ। अनि हामीले धेरै काम गर्न छ, साथीहरूसँग हातेमालो गरेर हामी आउँदा दिनहरूमा अगाडि बढ्छौँ भन्ने हामी आशा गर्दछौँ। धन्यवाद।
जस्तै नि सर, तपाईँको असममा कस्तो चर्चा छ मेयर हर्क साम्पाङज्यूको?
होइन, हामीले त सोसियल मिडियाहरूमा नै चर्किएको छ। त्यो त अब यो माटाको मान्छे मैले भनिगएँ। अब माटाको मान्छेले जब कुनै एउटा काम गर्छ भने त्यसले लामो ऊ गरेको छ, उहाँले त एवार्ड भेटिसक्नु भएको छ।
हजुर
बाटो ब्लक भयो क्या हो
एवार्ड भन्ने जिनिस यही हो एवार्ड, जुन मूल फुटेर आएको छ, हिमालको जुन मूल फुटेर आएको छ, यहाँ जनताको हात हातमा यो बिरुवा, यो त्यसै मुखले भनेको होइन, हर एकको हातमा हेर्नुहोस्, सबैले बिरुवा लिएर यो पहाड तराई जम्मैलाई अब यो फलै फुलले भरिभुर्न पार्न चाहिँ कसले खान्छ त? अब नेचरको चराले खान्छ। अब यहाँ पिपलको बुटो रोप्न आएको छ, पिपलको बुटामा त अब बरको बुटामा जुन फल्छ त्यहाँबाट जुन एनर्जी पाउँछ, त्यो एनर्जी पाउनको लागि लाखौँ विभिन्न चराहरू आउँछ।
हजुर
अब हामीले लिचु पायौँ, आज हामीले लिचु फुल रोप्न हामी आएका छौँ।
हजुर
अनि योभन्दा ठुलो गौरवको कुरो के छ र? अब म धेरै बोल्न सक्दिनँ, मलाई राम्रो लाग्यो।
हजुर, कवि पनि हुनुहुन्छ क्यारे होइन?
हजुर,
केही छ यसो मिल्दोजुल्दो मेयर साहबसँगै होइन, यसो मिल्दोजुल्दो एउटा एक शब्द तपाईँ हामी अब होइन, अब सदा भेट नहोला, तपाईँ आज संजोगले यहाँ उपस्थित हुनुभएको छ होइन, यो ठाउँमा यो क्षेत्रमा, अब कहिले आउनुहुन्छ, समय कहिले मिल्न सक्छ, थोरै सर मैले रिक्वेस्ट गरेँ हजुरलाई।
म कविता गाउँछु है त ल।
हुन्छ
अब मेरा मित्र अहिले हामीले बाटोमा भेट भयो, केशर राईजी हुनुहुन्छ, उहाँ प्रकृति प्रेमी हुनुहुन्छ।
हजुर। ए
अनि म मेरो हिमाल बोक्ने रहर नामक कविता किताबबाट मैले अगाडि हामीले कार्बी जनगोष्ठीलाई लिएर हिमालको पूजा गरिसकेका छौँ।
हजुर हजुर
राई र कार्बीको बिचमा हामीले समन्वयको क्षेत्र हामीले बाँटिसकेका छौँ।
हजुर
र म एउटा कविता हर्क साम्पाङज्यूलाई म समर्पण गर्न जाँदैछु, खोज्दैछु। त्यो सामूहिक गीत हो, म दुई एक दिनमा यो गान पनि रिलिज हुँदैछ।
हजुर।
माया गरौँ, माया गरौँ, सबैले धेरै माया गरौँ, आमा हुन् यो प्रकृति, सबैले सेवा गरौँ।
आउँदैन यता
आऊ साथी सबै अब एक भई जुटौँ, आऊ साथी अब हामी सबै एक भई जुटौँ, हातमा हात समाएर उठौँ अब उठौँ, हातमा हात समाएर उठौँ अब उठौँ। प्रकृतिको हरियालीमा रमाइलो गरौँ, बिरुवा गाछीहरू रोप्ने अब अभ्यास गरौँ। माटोलाई अब हामी माया गर्न सिकौँ, माटोलाई अब हामी माया गर्न सिकौँ, नयाँ जैविक पद्धतिले खेती गर्ने गरौँ, नयाँ जैविक पद्धतिले खेती गर्ने गरौँ। आऊ युवा नवयुगका कहानी लेखौँ, हावा पानी प्रकृतिलाई माया गर्ने गरौँ, हावा पानी प्रकृतिलाई माया गर्ने गरौँ। कृत्रिम तेल जलाउन छोडौँ, कृत्रिम तेल जलाउन छोडौँ, जन्म न्वारान विवाहमा अब त्यही चलाउँ। सबैले अब बाटोमा बोटको बिरुवा रोपौँ, सबैले अब बोटका बिरुवा रोपौँ, बाँझो हुन नदेऊ धरती हरियाली बनाऊ, बाँझो हुन नदेऊ अब धरती रङ्गीमय बनाऊ, हरियाली बनाएर धरती रमाऊ, हरियाली बनाएर धरती रमाऊ। पानीलाई सुगन्धको सदुपयोग गर्ने हामी जोगाउँ, पानीलाई सदुपयोग गर्दै हामी जोगाउँ। आओ युवा नयाँ इतिहास लेखौँ, आओ युवा हामीले अब नयाँ इतिहास लेखौँ। धन्यवाद, यति नै छ मेरो कविता।
हस्, thank you. हाम्रो उहाँ त सर पनि हुनुहुन्छ, उहाँ चाहिँ अलिक होइन धरानकै नजिकको भएर थोरै अलिकति सर तपाईँकै दुई शब्द जाओस् न, आज वृक्षारोपण गर्न आउनुभएको छ मेयर हर्क साम्पाङज्यूको यो अभियानमा, केही तपाईँको पनि मुखबाट सुनाउन, के को लागि कसरी आउनुभयो?
पनि नजिकै हो उहाँ। अब हाम्रो लेटेस्ट अहिलेको मेयर हर्क साम्पाङज्यूले अब उहाँकै अभियानमा हामी पनि अब सरिक हुन पाउँदै अलिकति खुसी लागेको छ भनौँ न, अलिक एक्साइटेड पनि छु।
अँ
र अब यस्तो झरीमा पनि झरी नपरिकन अब चरा जनताहरू उड्लिरहेछन्, हामी पनि अब एक दुईवटा भए पनि रोपिदिउँ न, आमा बाउ
अँ अँ
हजुर,
होइन समाजको नाममा रोपिदिउँ भनेर म पनि अलिकति सहभागी हुन आकर्षित भएँ।
हजुर हजुर अँ
अनि बाटोमै हाम्रो यहाँ चाहिँ अब भाइ भने मित्र भने उहाँलाई भेटेँ, केही भलाकुसारी गर्दै आएँ।
हजुर। ए सँगै भेट भयो।
अरूको त्यो पनि आयो तिनवटा।
सँगै बाटोमा आएँ।
हजुर।
अनि बाटोमा धेरै छौँ हामी, अहिले 30-40 जना छौँ।
अँ
त्यहाँ एउटा गाडीमा पक्कै आएका छौँ, तर अहिले पानी बर्सातले गर्दा सबैको हातमा छाता थिएन,
ए ए
यो चाहिँ वास्तवमा पानीको स्रोत नै वास्तवमा बोट बिरुवा नै हो क्या यो।
रेनकोट थिएन।
तर कुनै मेयरले पनि यस्तो चाहिँ कन्सेप्ट राखेन क्या।
हर्क साम्पाङज्यूले राख्नुभयो।
खालि एजेन्डा चाहिँ ल्याउँछ चुनावमा होइन, चुनावमा चाहिँ एजेन्डा खानपानीमा यस्तो गर्छु उस्तो गर्छु भन्छ, कर चाहिँ केही नगर्ने क्या, कर चाहिँ केही नगर्ने। अब अहिलेको मेयर साहब हेर्नुहोस् न, खोला खोला चप्पा चप्पा रिसर्च गरेर सबै गर्दै सबै अहिले कहीँ रहेन। खर्दु सर्दु सेउती अनि पकुवा अनि के अरे कोका हेर्नु त।
तपाईँले भने जस्तै यस्तै राम्रा काम गरेर होला मेयर हर्क साम्पाङज्यूलाई हिजो मात्रै पनि गिनिज बुक अफ होइन
हजुर, यो एकदम राम्रो यो।
वर्ल्ड रेकर्ड
रेकर्डले सम्मान, वर्ल्ड रेकर्डले चाहिँ सम्मान पनि गर्नुभएको थियो होइन।
उहाँले पाइसक्नु भएको छ।
हस्, धन्यवाद। अहिले झरीले हामी केही खासै कुराकानी त्यति मजाले गर्न पाइएन, पछि कुराकानी गर्नेछु। दुवैजनालाई धन्यवाद सरहरू है।
ल हस्, Bye.
Thank you sir.